हामी मान्छेको चेतना खास म हजुरलाई 14 लोकको बारेमा अस्ति भने नि त, यो पृथ्वी लोक, नर्कलोक होइन, भूर्लोक, भूर्लोक, यतापट्टि स्वर्गलोक, सबै लोक कुराहरू मैले कुरा गरेँ। जस्ट यो भनेको लेभल अफ कन्सियसनेस हो कि अहिले हाम्रो लेभल अफ कन्सियसनेस चाहिँ छ ग्लोबल्ली अहिले संसारभरिका मान्छेको चेतनाको स्तर भनेको चाहिँ छ, हाम्रो त्यो पनि छैन कि, अझै कम होला कि हाम्रो खास हाम्रो पुर्खाको चेतना।
अनि उनीहरूको छ हाम्रो छैन
होइन। अब जस्तो
छ
भनेको चाहिँ नर्कलोक हो कि होइन, नर्कलोक भनेको चाहिँ 6th level of consciousness हो कि। हामी यो पृथ्वीमा बाँचे पनि हामी चाहिँ चेतना चाहिँ हामी नर्कको जस्तो छ कि, न मान्छेमा प्रेम छ, न मान्छेमा करुणा छ, न मान्छेमा अनि
किडामै बसिरहेछ मान्छे। तातोमा बसे जस्तो छ मान्छेको ताल,
पोले जस्तो मन पोलेछ, जलेछ, एकअर्कासँग मिसाइल हाने, बन्दुक हाने, के के हाने, लडे,
सबै पढे लेखेका मान्छेले नि, स्कुलमा पढेका मान्छेहरूले
सबै पढेकै मान्छे, सबै म सबभन्दा जान्ने सबभन्दा सुन्ने छु भन्नेहरू पार हेर्नु त ल होइन।
ठुलो ठुलो स्कुलमा पढेको नि त
यो अवस्थामा हामीले त हामी जस्तो माथिको मान्छेले त एउटा चेतना, एउटा पनि कोही पनि यस्तो मान्छेहरू छैन कि जसले चाहिँ यो विश्वमा शान्ति फैलाऊँ, सबै एक हो, गाउँ हो होइन, यो हामी सबैजना मिल्नुपर्छ, सबैजना वसुधैव कुटुम्बकम हाम्रो भाव हो, सङ्घसनम सम्बन्धम सम्भव मनाची जातनम भन्नु खोजेको जुन हाम्रो संस्कृतको पहिला कुराहरू छ नि त। हाम्रो कुरा हेर्नु न, हामीले कहिले पनि म खुसी हुँ भनेर मागेन कि सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित्, संसारको सबैजना खुसी हुन्, सबैजना निरोगी हुन्, सबैको भलो होस्, सबैको कल्याण होस्, सबैको कृपा होस्। कस्तो दामी कुरा हो नि त होइन र। हामीले हिन्दू मात्र खुसी होस् भन्न सक्थ्यो, हामी मात्र खुसी होस् भन्न सक्थ्यो, नेपाली मात्र खुसी होस् भन्न सक्थ्यो नि त होइन। पृथ्वी शान्ति, विश्व शान्ति, ब्रह्म शान्ति, मङ्गल शान्ति, बृहस्पति शान्ति, सबै शान्ति हुन्छ नि अब